क्र्यास कोर्सका प्रमुख अतिथिज्यू, जो झट्ट हेर्दा कलाकार जस्तो देखिनुहुन्छ, त्यो पनि बलिउडका। झट्ट हेर्नुहोस् त, उहाँ कलाकार जस्तो देखिनुहुन्छ, देखिनु न। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, उहाँ कलाकार पनि हो है फेरि। उहाँ आजभन्दा करिब 45-46 सालदेखिको कलाकार हो उहाँ। उहाँ आज त्यसै यो ठाउँमा हुनुहुन्न, कलाकार भएरै यो ठाउँमा पुग्नुभएको। म उहाँको लागि स्पेसल धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो आवाज सुनेर, हाम्रो चिचिराट चिनेर हामीलाई साथ समर्थन दिनको लागि, हामीलाई हाम्रा कोशी प्रदेशका साथीहरूलाई शिक्षित बनाउनको लागि दूरबाट आउनुभएका, दूर दराजबाट आउनुभएका आदरणीय व्यक्तित्व, जो लेखक, निर्देशक तथा वरिष्ठ चलचित्रकर्मी आदरणीय मनोज पण्डित सर, त्यसै गरी हामी सबैजनाले मानेको प्राध्यापक डाक्टर साहब, जो मेरो सहोदर पिताजीको साथी पनि हुनुहुन्छ, मेरो बाबा समान हुनुहुन्छ, म उहाँलाई जहिले बाबा भनेर सम्मान पनि गर्दछु, आदरणीय प्राध्यापक डाक्टर बद्री विशाल गुरु। त्यसै गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयका हाम्रा शाखा अधिकृतज्यू नारायण सर। त्यसै गरी अझ अर्को ठुलो कुरा के छ थाहा छ? हामी 100 रुपियाँ दान गर्नलाई हामी कति ठुलो, कति ठुलो भारी मन भएर दान गर्छौँ नि 100 रुपियाँ। त्यो सय सय हजार हजार बनाएर, लाख लाख बनाएर चलचित्रकर्मीको लागि लाखौँको जग्गा र लाखौँको घर दान गर्ने ठुलो हिम्मत बोक्नुभएका Future Real Estate and Housing प्रालिका हाम्रा मित्र लामा सर, म उहाँलाई लामा सर भन्छु, उहाँलाई पनि धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यहाँ हरियाण लामा सर, उहाँको जस्तो हृदय सायद सबैको हुने हो भने हाम्रो नेपाल अर्कै नै हुन्थ्यो होला। ठिक छ, उहाँको यो जुन हामीलाई जुन एउटा ठुलो साथ समर्थन र माया गर्नुभएको छ, यो सधैँभरि गर्न जानुहोस्, धेरै बढेर जाओस्। उहाँलाई हामी चलचित्रकर्मीको ठुलो आशीर्वाद पनि छ, दुवाई पनि छ। त्यसै गरी ड्यासमा आसीन हाम्रो आदरणीय दाजु उत्सव होटल, जो मिलन सेवा समितिका सभापति पनि हुनुहुन्छ, आदरणीय दाजु प्रकाश ओझा दाजु, प्रकाश ओझा गायक। त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण मेरा अग्रज चलचित्रकर्मी गुरुहरू, मेरा साथीहरू, सम्पूर्णलाई मैले एकमुष्ट स्वागतम, स्वागतम, स्वागतम भन्न चाहेँ। हजुरलाई धेरै धेरै स्वागत छ। आज हजुरको कारणले गर्दा यति ठुलो कार्यक्रम सफल भइरहेछ, हजुरले माया साथ समर्थन दिएर। र अब म धेरै बोलिनँ, किन आज हाम्रो कार्यक्रम छोटो छ। हाम्रो प्रमुख अतिथिज्यूको फेरि अब अर्को ठाउँ कार्यक्रममा जानुपर्ने मैले सङ्केत पाएको छु। र यति भन्दै मेरा केही शब्द रुपीले हजुरलाई स्वागत गरेकोमा म आफूलाई पनि गौरवान्वित ठानेको छु। धन्यवाद छ।
लागि यो कार्यक्रममा सहभागिता जनाउनु भएको छ। हामीले एकमुष्ट रूपमा उहाँहरूलाई स्वागत सम्मान गरेका छौँ र यसमा यहाँहरूले मन दुखाउनु हुने छैन। यो हामी चाहिँ आयोजकको तर्फबाट अनि हामी यहाँहरूलाई रिक्वेस्ट गर्छौँ र एकछिन, केही समय पछाडि फेरि प्रमाणपत्रको कुराहरू आउँछन् अनि सँगसँगै अरू यावत कुराहरूमा हामी सधैँ जोडिएका छँदैछौँ। यति भन्दै अब म कार्यक्रमलाई उद्घाटनतर्फ लिएर जाँदैछु। यो समापन कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि हामीसँग क्ल्याप छ, यो क्ल्यापलाई बजाएर यो समापन कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैजनाले ताली।
धन्यवाद। नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशको आयोजनामा कोशी प्रदेशले कोशीले बनाउँछ सिनेमा समापन समारोह 2083 असार 23 गते सोमबार। धन्यवाद।
हुनको लागि म सहभागीहरूका तर्फबाट आदरणीय व्यक्तित्व धर्मेन्द्र केसीज्यूलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले यो 3 दिनको सिकाइ के कस्तो रह्यो, यो अनुभव सेयर गर्नुहुनेछ। एकपटक जोरदार ताली उहाँको लागि।
सबैजनालाई नमस्कार। यो 3 दिने कार्यशालामा हामीले सिकेको कुराहरू होइन, सुरुवात चाहिँ म नेपाल चलचित्रकर्मी महासङ्घलाई धन्यवाद दिएर गर्छु, किनभने यो अवसर जुटाइदिनु भएको छ। हाम्रो आदरणीय प्रमुख अतिथिज्यू राजन सर लगायत यहाँ हाम्रो बद्री सर लगायत सम्पूर्ण अतिथिज्यूहरू र चलचित्रकर्मी सङ्घलाई भनौँ न विशेष सहायता गर्नुहुने फ्युचर इन्स्टिट्युटको सर, सबैजनालाई धन्यवाद दिँदै म 3 दिनका मैले सिकेको कुराहरू र मेरो अनुभवको कुराहरू भन्छु। यो खालको कार्यक्रम चाहिँ मोफसल भनिन्छ जेनरली होइन। मोफसलमा भेल्ली बाहिर यस्तो कार्यक्रम आयोजना हुनु आफैमा धेरै हर्षको कुरा हो। जेनरली यस्तो वर्कसपहरूमा सहभागी हुनका लागि हामी काठमाडौँ जानुपर्ने हुन्छ।
यसको लागि चाहिँ आदरणीय अरुण सर लगायत चलचित्रकर्मी महासङ्घप्रति हामी कृतज्ञ छौँ, किन हामी पटक पटक चाहेर पनि जान सकिरहेको हुँदैनौँ बाहिर बसिरहेको मान्छेहरू होइन, काम विशेष 5-7 दिन लिएर जानुपर्ने हुन्छ। र यो कार्यक्रम चाहिँ आफ्नै ठाउँमा पूर्वमा आयोजना भएको छ र 20 जना चाहिँ लाइक माइन्डेड भनौँ न, कोही एक्टिङमा इन्ट्रेस्टेड, राइटिङमा इन्ट्रेस्टेड, एडिटिङको अलमोस्ट एभ्री जेनरा अफ फिल्म मेकिङको चाहिँ सहभागी समेटिनु भएको छ। यो 20 जना जनशक्तिलाई फिल्मको वर्कसप त्यो पनि आदरणीय मनोज पण्डित सरबाट पाउनु भनेको होइन। हामी त उहाँको कहिलेकाहीँ इन्टरभ्यूहरू भिडियो हेरेर, कहिलेकाहीँ उहाँको भनौँ न लेख्नुभएको कुराहरू पढेर चाहिँ केही कुरा सिकेर हुन्छ भने 3 दिन इन्टेन्सली उहाँसँग बस्न पाएर इन्लाइटेड भएको महसुस भएको छ। पर्सनल्ली अब हामीसँग धेरै सहभागीमध्ये 20 जनामा फिल्ममा काम गरिरहनु भएको अग्रजहरू पनि धेरै हुनुहुन्छ होइन। अब म पर्सनल्ली चाहिँ सिनेमामा काम नै चाहिँ गरिसकेको छुइनँ, तर म डेभलपमेन्ट सेक्टरमा काम गर्छु होइन। डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि चाहिँ म मिडिया कम्युनिकेसन रिलेटेड काम नै गर्छु होइन। कहिलेकाहीँ डकुमेन्ट्रीहरू बनाउने हेर्ने अथवा केस स्टोरीहरू लेख्ने, जेनरली मेरो फिल्ड चाहिँ यही नै पर्छ, तर फिल्ममै चाहिँ मैले काम गरेको छैन। र मेरो प्यासन चाहिँ फिल्म मेकिङ हो। यसलाई धेरै बुस्टअप गरेको छ यो ट्रेनिङले। र पढाइको हिसाबले पनि अब म साहित्यको विद्यार्थी भएको हिसाबले अलिकति रुट छ, तर कतिपय अब पढाइसके पछाडि त्यो ग्याप पनि रहेको हुन्छ होइन। यसले चाहिँ मलाई पुनर्ताजगी गर्न मद्दत गरेको छ। र मैले अघि आदरणीय मनोज सरसँग भनौँ न वान टु वान उहाँले कुराकानी गर्दाखेरि पनि भने क्या, 3 दिनको ट्रेनिङ त लियो, आजको हाफ डे हुँदाखेरि मलाई बल्ल ट्रेनिङ सुरु भयो, अझै अझै सिक्न पाए हुन्थ्यो भन्ने महसुस भयो भनेर पनि सरलाई मैले भनेँ होइन। त्यो थट्स चाहिँ उहाँले बढाइदिनु भयो कि, किनभने सिनेमा हेर्दा ग्रामर होइन, सिनेमाको ग्रामर हुन्छ, यो चाहिँ स्ट्रक्चरमा हुन्छ, त्यो बेसिक जान्नुपर्छ, अनि मात्रै मतलब भनौँ न जस्तै अब सिनेमामा कसरी सिनेमाले कम्युनिकेट गर्छ, यस्तो कुराहरू चाहिँ हामीलाई जरा नै उहाँले बसाइदिनु भएको छ होइन। हामीले छरपष्ट रूपमा जानेको कुरा अलिअलि थियो भने पनि उहाँले एकत्रित गरेर गराइदिनु भएको छ। त्यसको लागि हामी एकदम कृतज्ञ छौँ। र विशेष चाहिँ चलचित्रकर्मी महासङ्घ मैले फेरि जोड्न चाहेँ, अस्ति युरोपियन युनियन फिल्म फेस्टिभल भयो इटलीमा होइन, त्यहाँ सहभागी भए भ्याएसम्म मैले एक दिन अफिस छुट्टी लिएर पनि आएँ र 2 दिन राति रातिको सो हेरेँ कि मतलब युरोपियन युनियनको फिल्म फेस्टिभल भनेको काठमाडौँमा हुन्छ, कन्सेप्ट हाम्रो यही हो नि त होइन, काठमाडौँमा हुन्छ, हामी जान पाउँदैनौँ, काठमाडौँमा जस्तो उसले हेर्छ। इयुको फिल्म फेस्टिभल भयो, त्यसमा हामी हेर्न पायौँ। त्यो कुराहरू भनेको हामीलाई क्याटालिस्ट हो कि। पछि किफको पनि आयो, सङ्गीत साधना प्रतिष्ठान हाम्रो मणि सर पनि हुनुहुन्छ होइन, किफको फेस्टिभल इलाम हुँदै हुँदै त्यहाँ आयो, त्यहाँ पनि बिहानै फर्स्ट राउन्ड एउटा सो हेरेर अफिसतिर लागेँ। मतलब त्यो गतिविधिहरू हुनपर्छ। चलचित्र महासङ्घले चाहिँ अब यस्ता गतिविधिहरू अझै बढाउनुहोस् होइन। यही शुभकामना दिँदै सहभागीहरूको तर्फबाट केही कुरा राखेर धन्यवाद दिन चाहन्छु। Thank you.
रूपमा दिग्गज व्यक्तित्व आदरणीय मनोज पण्डित जस्ता व्यक्तित्वलाई पाएका छौँ। अनि सँगसँगै अझै हामीले गौरवान्वित गर्नुपर्छ, यो कार्यक्रम सफल भएको छ। अनि यो कार्यक्रममा त्यस्ता व्यक्तित्वहरू सहभागी हुनु भएको छ कि हामीले केही सिक्नुपर्छ। अझै लामो समयदेखि चलचित्र क्षेत्रमै आबद्ध भएर यही क्षेत्रमा काम गरिरहेका आदरणीय व्यक्तित्वहरू यही अझै मैले केही सिक्नुपर्छ भनेर यही तालिममा सहभागी हुनुभएको छ। जस्तै हाम्रो विजय सर यहाँ अगाडि हुनुहुन्छ, लामो समयदेखि राष्ट्रिय स्तरका चलचित्रहरूमा काम गरिसक्नु भएको छ अनि फेरि यो तालिममा सहभागी हुनुभएको छ। यसै गरी भीम लामा सर धेरै चलचित्रहरू आफूले बनाइसक्नु भएको छ अनि फेरि होइन मैले केही सिक्नुपर्छ भनेर यो तालिममा सहभागी हुनुभएको छ। लाखमान योन्जन सर अगाडि हुनुहुन्छ, निकै चलचित्रहरू उहाँले अलरेडी बनाइसक्नु भएको छ, अझै पनि हामीले चाहिँ यो तालिमबाट केही सिक्नुपर्छ भनेर यसरी यो तालिममा सहभागी हुनुभएको छ। भनेपछि यस्ता दिग्गज व्यक्तित्वहरूले पनि यो तालिमलाई अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ अनि यो तालिममा अझै केही सिक्नुपर्छ भनेर सहभागिता जनाउनु भएको छ। यो पनि आयोजकको लागि अनि हामी सम्पूर्णको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँहरू सम्पूर्णका लागि म हार्दिक आभार प्रकट गर्दछु र फेरि पनि सहभागीहरूको तर्फबाट म आदरणीय निर्देशक भीम लामा सरलाई आफ्नो अनुभव सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कोशीका चलचित्रकर्मीहरूले सिनेमा बनाउँछ। आजको यस कार्यक्रमका सभापति, चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष आदरणीय श्री अरुण कुमार प्रधानज्यू, प्रमुख अतिथि राजन मेहताज्यू, विशिष्ट अतिथिज्यूहरू, हामीलाई 3 दिनसम्म हामीले धेरै कुराहरू सिक्ने कुराहरू हामीलाई सिकाउनुहुने हाम्रा आदरणीय गुरुज्यू आदरणीय श्री मनोज पण्डितज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, चलचित्रकर्मी, हाम्रो यो शिक्षण, यो तालिम लिइरहेका सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार। हामी भाग्यमानी रहेछौँ, मैले चाहिँ त्यही महसुस गरेको छु, किनकि हामी चलचित्र बनाउँछौँ, चलचित्रकर्मी हौँ र नेपालमा ठुल्ठुला र सुपरहिट चलचित्रहरू बनेका धेरै छन्। ती सुपरहिट चलचित्र कसरी बने र बनाउनु हुने त्यसका कथाहरू यस्तो हुनुपर्छ, त्यो चलचित्र वास्तविक यसरी कथा बन्नुपर्छ, यसरी पात्रहरू चाहिँ प्रस्तुत हुनुपर्छ र निचोड यो निस्किनुपर्छ भनेर त्यो कथामाथि चाहिँ जाँच्ने अथवा हामीले के भन्छ स्क्रिप्ट डाइरेक्सन गर्ने धेरै ठुल्ठुला चलचित्र निर्देशकहरूलाई पनि निर्देशन दिनुहुने गुरुबाट हामीले शिक्षा लिन पाएका छौँ। यो चाहिँ सबैभन्दा ठुलो हामी भाग्यमानी मान्नुपर्छ। र आजसम्म मैले चलचित्र 2048 सालदेखि सिक्दै सिक्दै हेर्दै हेर्दै बनाउँदै बनाउँदै आएँ। म त राम्रै चलचित्र बनाउने मान्छे हुँ भनेको त यो 3 दिन हामीले जुन सिक्यौँ, हामी यो जुन सिक्यौँ नि, मैले अब मात्रै चाहिँ अब हामी सिक्ने क्रममा रहेछौँ भन्ने कुरो चाहिँ महसुस गर्छु। अब मैले पनि बनाउने चलचित्रहरू पक्कै पनि चलचित्र हुनेछ। दर्शकहरूले मलाई गाली गर्नुहुन्न, त्यो किसिमको चलचित्र चाहिँ अब बनाउनेछु, वास्तविक चलचित्र बनाउने छु भन्ने चाहिँ त्यो अठोट मैले लिएको छु र त्यो सिप ज्ञानहरू पनि मैले पाएको छु। र हाम्रा साथीहरूले पनि धेरै केही कुराहरू सिक्नुभयो होला। र सिक्ने क्रममा भर्खर अब चाहिँ सिकिँदैछ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै पूर्ण रूपले अन्तिमसम्म सकिएको महसुस नै पनि भएन। अझै सिकौँला, सिक्ने क्रम चाहिँ अब रहेछ है भन्दा भन्दै सकियो। र फेरि पनि आज मैले लिएको छु, चलचित्रकर्मी महासङ्घले आज मात्रै होइन, अब आउने दिनहरूमा मनोज सरलाई फेरि पनि हामीलाई बेसिक दिनु योभन्दा अलिक अगाडि अब कसरी चाहिँ जानुपर्छ, चलचित्र अझ यसरी बन्नुपर्छ भनेर अझ ज्ञान चाहिँ पाउने जुन एउटा सौभाग्य फेरि पनि चलचित्रकर्मी महासङ्घले दिनेछ भन्ने हामीले आशा राख्दै यति भन्दै म चाहिँ दुई शब्द।
अध्यक्ष अरुण प्रधान ज्यू, प्रमुख अतिथि राजन मेहताज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न संस्थाबाट उपस्थिति हुने चलचित्र कर्मीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थिति हुने दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू सबैलाई म राधा चौधरीको एकमुष्ट नमस्कार गर्न चाहे। आज यो कोशीले बनाउँछ सिनेमाको जुन 3 दिने प्रशिक्षण भयो, यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा प्रशिक्षकको रूपमा जुन मनोज पण्डित सरले हामीलाई धेरै विस्तृत रूपमा सिकाउनु भएको छ, जुनमा अब हामीलाई चारवटा सूत्र सिकाउनु भएको छ। बलियो समस्या, बलियो प्रभाव, बलियो समाधान, त्यसै गरी 2 नम्बरमा कठिन भनेर, अनि अस्पष्ट जानकारी, असम्भव उत्तर, त्यसै गरी 3 नम्बरमा बलियो उद्देश्य, बलियो अवरोध, असम्भव, प्राप्ति, त्यसै गरी बलियो असर, सकस, परिस्थिति, कठोर अवतरण जस्ता कुराहरू सिकाउनु भएको छ। त्यसै गरी हामीले चलचित्र बनाउँदा सबभन्दा मेन इम्पोर्टेन्ट फ्रेमको आवश्यकता पर्दछ। त्यो फ्रेमले हाम्रो चलचित्र मजबुत बनाउँछ। त्यो जबसम्म हुँदैन, त्यो फ्रेमभित्र रही हामीले कथा लेख्नुपर्ने हुन्छ। त्यो कथाबाट मात्रै हाम्रो चलचित्र, राम्रो चलचित्रको विकास हुन्छ र हामी दर्शक समक्ष पुर्‍याउन, चलचित्रबाट हामी दर्शकसम्म पुर्‍याउन सक्छौँ। त्यसै गरी इमोसन, इमोसनले गर्दा नै हामी चलचित्र बनाउन सक्छौँ। जबसम्म हाम्रो शरीरमा, हाम्रो आत्मामा इमोसन प्राप्त हुँदैन, तबसम्म हामी चलचित्रको निर्माण गर्न सक्दैनौँ। कथा नै बनेन भने हाम्रो चलचित्र कसरी बनाउन सक्छौँ? त्यसैले इमोसनको आवश्यकता पर्दछ। इमोसनमा मूल भाव, मूल क्रिया, मूल इमोसन, यी विभिन्न कुराहरू परेको छ। 10वटा सूत्रहरू पनि यो भित्र परेको छ। त्यसै गरी यसरी हामीलाई एउटा चलचित्र निर्माणको लागि निर्देशन दिनुभएको छ हाम्रो मनोज सरले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आजको 3 दिनको तालिमले गर्दा म एउटा साधारण कलाकार थिएँ, तर आजको यो 3 दिनको प्रशिक्षणले मलाई एकदम मजबुत बनाएको छ। म पनि भोलि गएर केही गर्न सक्छु जस्तो लागेको छ र गर्छु पनि जस्तो लागेको छ। म एउटा कर्मचारी थिएँ, तर अब कर्मचारीबाट म अब चलचित्रकर्मीमा प्रवेश गरिसकेको छु। अब चलचित्रलाई कसरी निर्माण गरेर म पनि अब गर्न सक्छु भन्ने मलाई आँट आएको छ। मनोज सर, यस्तै प्रोग्रामहरू फेरि फेरि भइरहोस्। हामी जस्तो काठमाडौँमा हामी जान सकेको छैनौँ, तर हामी यो स्थानीय ठाउँमा जस्तो कोशी प्रदेशमा उहाँहरूले ल्याइदिएर हामी यसरी तालिम के अरे लिन सक्यौँ र यसको बारे हामीलाई धेरै ज्ञानहरू प्राप्त भयो। यसरी आयोजक टिमलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु फेरि। र हाम्रो नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको अध्यक्ष अरुण सरलाई मुरी मुरी धन्यवाद सर्वप्रथम दिन चाहन्छु सबभन्दा बेसी है। त्यसै भन्दै अब आजको दुई शब्द म केही बोलेको शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सम्पूर्ण आयोजक टिमलाई। हाम्रो सरलाई पनि र यहाँ उपस्थित हुने जतिजना हामी यो आजको कार्यक्रममा 3 दिनदेखि समावेश भयौँ, सम्पूर्णलाई अब अग्रिम शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
त्यस्ता प्रशिक्षार्थीलाई
दुईजनाले गर्दाखेरि त ठ्याक्कै हुन्थ्यो होला। र आजको यस हाम्रो कोशीले बनाउँछ चलचित्रका सिनेमाको समापन कार्यक्रमका अध्यक्षज्यू र अतिथि, प्रमुख अतिथि, सम्पूर्ण डायसमा आउनु अतिथिज्यूहरू र प्रशिक्षार्थीहरू र मेरो चलचित्रकर्मी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। विशेष त म यति मात्रै भन्छु, सबै कुरो उहाँहरूले हाम्रो प्रशिक्षार्थीहरूले राखिसक्नु भएको छ, सहभागी, म सबै सहभागी हुनुभएको छ। हामीले चलचित्र बनायौँ, चलचित्र खेल्यौँ, त्यो एउटा पाटो रहेको थियो। तर यो प्रशिक्षणपछि हामी सबैले महसुस गरेको कुरो इमान्दारीपूर्वक भन्नुपर्दाखेरि वास्तवमा बलियो चलचित्र बनाएन रहेछौँ भन्ने हामीलाई सबैलाई महसुस भएको मलाई लागेको छ। र बलियो चलचित्र भनेको चाहिँ के छ भने अहिलेसम्म हामीले ठाडो भाषामा भन्ने, उहाँले हामीलाई ठाडो हामीलाई प्रशिक्षण दिनुभएको छ। ठाडै भाषामा भन्ने हो भने हामीले अडियन्सहरूलाई, दर्शकलाई चाहिँ पीडा दिने काम गऱ्यौँ। त्यो दर्शकलाई पीडा दिने काम चाहिँ अब नगरौँ, दर्शकलाई चाहिँ आनन्द दिने काम, हामी आफै पनि आनन्दले चलचित्र बनाएर हामी उहाँहरूलाई यो सम्प्रेषण गरौँ भन्ने यो कुरो मैले सिकेँ। र अब एउटै लाइनमा भन्छु, सर्वप्रथम त म मनोज पण्डितज्यू म एकदमै राम्रो फलोवर पनि हो र उहाँलाई म पहिलादेखि फलो गर्दै आएको, उहाँको कुरोहरू सुन्दै आएको छु। भेट हाम्रो झलक झुलक भए तापनि एकपल्ट काठमाडौँको झलक्कै मोमो खायौँ, त्यसपछि एकचोटि यहाँ आएर हामी फेरि खाना खायौँ। यति मात्रै हो र धेरै कुरोहरू मैले उहाँबाट सेयर गर्नुभयो र मैले यहाँ सुन्नु पाएको छु। र यति एक लाइनमा भन्नुपर्दाखेरि अब कोशीले चलचित्र बनाउँछ। धन्यवाद।
आदरणीय व्यक्तित्व लाखबहादुर तामाङ सरलाई हार्दिक बधाई सँगसँगै अब अझै योभन्दा अगाडि बनेका सिनेमाहरू जति पनि छन् त्योभन्दा अझै राम्रो सिनेमा बन्नेछ भन्ने अपेक्षा गर्दछौँ। यसै गरी विजय साम्यक सुब्बालाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो दिइदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइले अघि नै भनिसक्नु भएको छ, अब कोशीले सिनेमा बनाउनेछ र एकपल्ट जोरदार ताली त चाहिन्छ कृपया, जोरदार ताली। हस्, धेरै धेरै धन्यवाद। यसै गरी म निर्देशक आदरणीय भीम लामा सरलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लडाइँ पहिचानको यो फिल्म भर्खर भर्खर निर्माण भइसकेको छ। अब यो तालिमभन्दा पछाडि निर्माण भएको भए अझै धेरै राम्रो हुन्थ्यो होला, तर योभन्दा जस्ट अगाडि निर्माण भएको छ, यो पनि राम्रै भएको छ। र अब यो तालिमले सम्पादनका कुराहरू पनि केही सिकाएको छ भने पक्कै सम्पादनमा अझै धेरै माझिनेछ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद। यसै गरी सुरेन्द्र राज भुजेलज्यू म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र कर्मी महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ अनि लामो समयदेखि प्रदेशमा चलचित्र कर्ममा अगाडि बढिरहनु भएको छ। म हार्दिक बधाईसहित हार्दिक आभार प्रकट गर्दछु। यसै गरी रामजी विष्ट सरलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अघि नै भनिसकेका छौँ, उहाँले भर्खरै चलचित्रमा हात हाल्नु भएको छ, निर्माणमा हात हाल्नु भएको छ। अब अझै जोसिलो चलचित्र बन्नेछन्, हामी यही अपेक्षा गर्दछौँ। लडाइँ पहिचानको उहाँहरूको चलचित्र आउँदैछ छिटै र अब यो तालिमपछि अझै मजबुत चलचित्रहरू बन्नेछन्। यसै गरी मदन बहादुर राईज्यूलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आदरणीय हरिन्द्रमान खत्रीज्यूलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरिन्द्रमान खत्री, अपन स्वर्ग नेपाल, आदरणीय जोजन मेहता सरलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक, जनक चौधरीज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जनक चौधरी। यसै गरी ईश्वर कुमार श्रेष्ठ, ईश्वर कुमार श्रेष्ठ हुनुहुन्छ, अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हेमन्त राज पौडेल, ईश्वर कुमार श्रेष्ठ, हेमन्त राज पौडेल, ओके, फोटो खिच्दै हुनुहुन्छ। हेमन्त तामाङज्यू, धर्मेन्द्र केसीज्यू, धर्मेन्द्र केसीज्यूलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आविष्कार पोखरेलज्यू, आविष्कार पोखरेलज्यू, आविष्कार पोखरेल हुनुहुन्छ। नवराज कोइराला, जयनारायण चौधरी, जयनारायण चौधरीज्यू। यसै गरी राजा बाबु विश्वास, सुजित कुमार शाह, सुजित कुमार शाहज्यू, पुरुषोत्तम कोइराला दिनेश, पाण्डव कुमार चौधरी, राधा कुमारी चौधरी, रविन्द्र कुमार चौधरी, ताली त कता गयो गयो, ताली चाहिँ एकपटक जोरदार ताली, एकपटक सबैजनाको लागि कृपया जोरदार ताली। रविन्द्र कुमार चौधरी। हेमन्त तामाङज्यू, अब तपाईँ अगाडि आइदिनु होला। पुरुषोत्तम कोइराला दिनेश। यो कोशीले बनाउँछ सिनेमा कदरपत्र लिइदिनु हुनको लागि नारायण भण्डारी सरलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भिडियो लिनु ल पछाडि नारायण सर।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयका शाखा अधिकृत आदरणीय नारायण भण्डारी सर। यसै गरी Future Real Estate and Housing Private Limited आदरणीय यम लामा सर, म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु यो कदरपत्र लिइदिनु हुनको लागि। यसै गरी म आदरणीय खेमराज घिमिरे सरलाई अगाडि आइदिनु हुनको लागि इटाहरी। यसै गरी आदरणीय व्यक्तित्व, समाजसेवी, कलाकार, गायक बाबुराम प्रधान सरलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि। यसै गरी कोशी भिजन फिल्म्स इटहरी सुमनजी अगाडि हुनुहुन्छ, यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ चलचित्रकर्मी आदरणीय व्यक्तित्व शत्रुघ्न अन्सारीज्यूलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु। शत्रुघ्न अन्सारी सर। यसै गरी आदरणीय प्रकाश ओझा सरलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि निर्देशक इन्द्र परियारज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि म निर्देशक विनोद पुडासैनीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्देशक प्रकाश सुब्बा हुनुहुन्न। यसै गरी रेणु चौधरी, आदरणीय रेणु चौधरी जो आयोजक संस्थाकी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। म यसै गरी वैष्णव भाइ बाल दाहाल, यसै गरी आदरणीय सागर सिंगल, यसै गरी उदय कलाकार कृष्ण नेपालज्यूलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्छु यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि। यसै गरी आरजे भिलेनज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि। यसै गरी आदरणीय दिदी गङ्गा गौतम आचार्यज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु यो कदरपत्र ग्रहण गरिदिन हुनको लागि। तयारी अवस्थामा रहिदिन हुनको लागि आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार मणिराम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिदी। म आदरणीय मणिराम गुरुङ सरलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी म शङ्करनाथ महाजनज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थाका लागि म पुनम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अब यो 3 दिनसम्म अहोरात्र खटेर तालिम दिनुहुने आदरणीय व्यक्तित्व मनोज पण्डित सरलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। एकपल्ट जोरदार ताली त चाहिन्छ, कृपया जोरदार ताली। र यसै बिचमा म उहाँलाई यो 3 दिनको बसाइ कस्तो रह्यो, यो अनुभव कस्तो भयो भनेर आफ्नो
यो क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू र मूल रूपमा चाहिँ 3 दिन मसँग सहकार्य गर्ने साथी, प्रशिक्षार्थी साथीहरू र दुईजना हाम्रो राधा दिदी हुनुहुन्थ्यो, उहाँ सबैलाई मेरो हार्दिक धन्यवाद छ। मैले भन्नुपर्ने कुरा त केही छैन। 3 दिनसम्म बोल्दा बोल्दा अब बोल्ने कुरा बाँकी केही पनि छैन। तर यो 3 दिनको क्रममा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मलाई पनि अनुभूति भयो र मैले पनि सेयर गरेँ। मलाई जहिले पनि मलाई मेरो प्रश्न चाहिँ आफूसँग प्रश्न के हो भने हामीसँग समस्या चाहिँ कहाँबाट सुरु भयो त? हामी सबैजना देखिन त खुसीले देख्छौँ, तर हाम्रो यो चलचित्रको यो कथाको विज्ञानको अध्ययन गर्दा चाहिँ म चाहिँ कोही मान्छे पनि खुसी छ, सुखी छ भनेर देख्दिनँ। त्यसपछि खोजी के रह्यो भने मानिस किन दुखी हुन्छ त भन्ने खोजी छ मेरो पनि। मानिस दुखी चाहिँ कथाहरूले हुँदो रहेछ, कथाहरूले मानिसलाई दुखी बनाउँदो रहेछ। हेर्नुहोस् त कति डरलाग्दो कुरा छ। हामी कथा बनाउने क्षेत्रमा छौँ, चलचित्र बनाउँछौँ भन्छौँ, मान्छेलाई सुख दिन्छौँ भन्छौँ, खुसी दिने मनोरञ्जन दिने भन्छौँ, तर संसारमा मानिस दुखी यस कारण छ कि मानिस कथामा बाँच्छ, कथाहरूले मानिसलाई दुःख दिँदो रहेछ। कस्तो मलाई आफैलाई पनि विडम्बना लाग्छ यो। हाम्रो दिमागबाट कथाहरू हट्ने हो भने मानिस दुखी हुनु पर्दैन, तर कथाहरूले हामीलाई कहिले पनि छोड्दैन। हरेक समय हामी कथाहरूमा बाँचिरहेका हुन्छौँ। यो कथाहरू कहिलेदेखि सुरु भयो त भन्ने मेरो खोजी हो। जुन समयदेखि मानिसहरूले सोच्दाखेरि सोचमा डर भन्ने चिज रह्यो, सुरुवात भयो, जब मानिसको सोचका हरेक तत्त्वहरू चाहिँ डरबाट बन्न थाल्यो, त्यसपछि मानिस दुखी हुन थाल्यो। मानिस भविष्यलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। मानिस आज यो कार्यक्रम गरेपछि आयोजक मित्रले, हामीले र प्रशिक्षार्थीले पनि अब आजको आजै भयङ्कर फिल्म बनाइहाल्छ, कोशीले आजदेखि कुदेर भयङ्कर खतरा फिल्म बनाइहाल्छ, बनाइहाल्नुपर्छ भन्ने हामीले मान्यता राख्यो भने त्यसले हामीलाई अब समस्या सिर्जना गर्छ। किनभने हामीले भोलि हुने कुरालाई आजदेखि नियन्त्रण गर्न खोज्छौँ। अनि हामीलाई के लाग्छ भने बनाएन भने के त, बनाएन भने मेरो इज्जत जान्छ, ओहो मैले 3 दिन सिकाएँ तर साथीहरूले बनाउँदै बनाएन राम्रो फिल्म, अब मलाई डर सिर्जना भयो। आयोजक मित्रलाई ओहो हामीले यत्रो दुःख गऱ्यौँ, सिकायौँ, तर खै त यिनीहरूले आज भोलि नै फिल्म खतरा बनाएन त, अब त्यहाँ डर सिर्जना हुन्छ। भनेको हाम्रो सोच्ने कुरामा सबैतिर डरै डर छ। त्यही भएर होला सायद मलाई महाभारतको भगवद् गीता साह्रै नै मनपर्छ। भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमीले युद्ध लड्दा के परिणाम हुन्छ त्यसको बारेमा चिन्तै नगर, नडराऊ, जित हार हुन्छ भन्ने विषयमा पनि नडराऊ, छोडिदेऊ, तिमी आफ्नो कर्म गर, कर्म गरिसकेपछि अरू सबै कुरा मलाई छोडिदेऊ, मलाई विश्वास गर, म प्रति आस्था राख, यसको परिणाम राम्रै हुन्छ, तर राम्रो भएन भने पनि चिन्ता नगर, तिमी युद्ध लड, यस्तरी आनन्दित भएर युद्ध लड कि त्यो युद्ध चाहिँ तिम्रो लागि एक किसिमको धर्म बनोस्, कर्म बनोस्, परिणामलाई छोडिदेऊ। जुन मोमेन्टदेखि कृष्णको युद्ध शिल्पमा डर हट्यो, त्यसपछि महाभारत युद्धको विजय प्रारम्भ भयो र अन्त्यमा उनीहरूले विजय हासिल गरे। डर हटेपछि विजय भयो। त्यस्तै हाम्रो अबको यो सोच्ने प्रणालीमा चाहिँ डर हट्नुपर्छ। यो प्रशिक्षण दिइरहँदा चाहिँ मैले मेरा सहभागी मित्रलाई भनेको एउटा मात्रै आग्रह यति छ, अब डराएर सिनेमा नबनाउनुहोस्, डर बोकेर सिनेमा नबनाउनुहोस्, डर सोचेर सिनेमा नबनाउनुहोस्, अब आनन्दित भएर सिनेमा बनाउनुहोस्। सिनेमा बनाउनुको आनन्द लिनुहोस्, सिनेमा सोच्नुको आनन्द लिनुहोस्। राजनीतिज्ञहरूलाई पनि मेरो यही आग्रह छ, अब डर बोकेर राजनीति नगर्नुहोस्, आनन्द होस्, त्यो कर्ममा आनन्द होस्। सबैलाई रिक्वेस्ट हो, यो एउटा गजबको फर्मुला हो, जीवन जिउने फर्मुला हो। यही फर्मुला अन्तर्गत जीवन बाँच्ने कोसिस गरौँ। सबैजना आनन्दित हौँ, आनन्दित हौँ, अरूलाई आनन्द दिन सक्छौँ। तपाईँ नै आनन्दित हुनुहुन्न भने अरूलाई के आनन्द दिन सकिन्छ? त्यसकारण फिल्म बनाउनेहरूले पहिला आफूले आनन्द महसुस गरौँ अनि बल्ल दर्शकलाई आनन्द दिन सक्छौँ। यति भन्दै म यो क्षणबाट बिदा हुन्छु। धन्यवाद।
र म फेरि पनि केही कदर पत्र छन्, म यसलाई निरन्तरता दिने अनुमति माग्दछु र हामी यो कदर पत्र प्रदान गरिदिनु हुनको लागि फेरि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो कदर पत्र ग्रहण गरिदिनु हुन म मन्जिल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। मन्जिल अधिकारी गणेश पौडेल सर अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुभाष तामाङ, यसै गरी मौसमी कार्की, पत्रकार मनोज अधिकारीज्यूलाई म अगाडि।
फोटो भिडियो दुइटै हान्नुपर्छ कि?
उहाँ सञ्चार शाखा हुँदा धेरै चलचित्रको गतिविधि भएको थिए। अहिले यातायातमा जानुभएको छ, हामीलाई त्यो कमी महसुस भएको छ। हामी जहिले पनि सम्झिन चाहन्छौँ हाम्रो बद्री सर। र अर्को कुरा, मनोज सरको कुरा गरिहाल्दाखेरि मनोज सरसँग एउटा पूर्वमा धेरै अगाडिदेखि एउटा गर्नुपर्छ, उहाँले पनि भन्नुभयो एउटा एकदम स्पेसल एउटा खतरा ट्रेनिङ राख्नु न, पूर्वबाट कति फिल्म बन्छ, साथीहरूलाई केही मैले बुझाउनु छ भनेर भन्नुहुन्थ्यो। त्यो अवसर यहाँ यस बेला प्राप्त भयो र यो बेला अवसर प्राप्त हुँदा पनि सबभन्दा यो अवसर यहाँ आउँदाखेरि एक हिसाबले म एकदमै खुसी छु, अर्को हिसाबले म एकदमै दुःखी छु। म यो ठाउँमा बसेर यहाँ मञ्चमा उभिनुभन्दा त्यो ठाउँमा प्रशिक्षार्थीको रूपमा बस्न चाहन्थेँ। समय अभावले गर्दाखेरि म बस्न सकिनँ र हिजो पनि उहाँसँग कुरा भइसकेको छ। यो एउटा विदेशको लन्डनको कार्यक्रम सकिसकेपछि साउन भदौतिर एउटा फेरि स्पेसल प्याकेज उहाँको हामी राख्छौँ, 3 दिन होइन 5 दिनको राख्छौँ। राम्रो तरिकाले अझ योभन्दा विस्तृत अध्ययन गर्ने साथीहरूलाई पनि जम्मा गरेर तपाईँहरूले लिनुभएको छ, लिनु चाहनुहुन्छ भने फेरि रिपिट गरौँ न, नत्र अन्य साथीहरूलाई पनि सहभागी गरेर एउटा भव्य कार्यक्रम राखौँला भन्ने योजना बनाएको छु। किनभनेदेखि अहिले मैले भनिहालेँ, उहाँ सानोदेखि ठुलो सबै चलचित्रकर्मी निर्देशकहरूको प्रिय पात्र हो, प्रिय व्यक्तित्व हो। कुनै अब जस्तै अस्ति भर्खरकै कुरा बलिदान चलचित्र निर्माण क्रममा एनालाइसिसदेखि लिएर कस्तो पात्र कसरी गर्नुपर्छ त्यो उहाँले गर्नुभएको थियो। त्यस्तै नेपालका चलेका निश्चल बस्नेतदेखि लिएर सबै चलचित्र निर्देशकहरू उहाँसँग आउँछन्। चलचित्र अब बनाउँछु भनेपछि उहाँसँग आएर केही कुरा बुझेर त्यसलाई एनालाइसिस गरेर अहिले हामीले स्क्रिप्ट डक्टर भन्छौँ। उहाँ एकदमै डक्टर भन्दा पनि अझ उच्च हुँदा अब यो वर्ड कतिको सान्दर्भिक हुन्छ, तर उहाँले त्यो कुराहरू गरिराख्नु भएको छ। आज हामीले कोशी प्रदेशमा बसेर त्यो अवसर पायौँ। अघि साथीहरूले भन्नुभयो काठमाडौँ गएर हामी सक्दैनौँ, तर काठमाडौँबाट उहाँको महत्त्वपूर्ण समय यहाँ ल्याएर हामीले हाम्रा साथीहरूलाई प्रशिक्षण दिन पायौँ। अस्ति नारायण सरले पनि भन्दै थियो 20 जना मात्र किन अझ 50-60 जना हुन्छ भन्नु गराउँदा राम्रो हुन्छ भन्नुभएको थियो, तर उहाँले स्ट्यान्डर्ड एकदम 20 जना हो र उहाँले अघि भन्नुभयो कोशीले बनाउँछ अब चलचित्र अब फरक बन्छ, तर हामी हतार गर्दैनौँ। अब हामीले बनाउँदाखेरि फेरि उहाँसँग हाम्रो स्क्रिप्ट लिएर बस्छौँ, उहाँको छुट्टै समय लिन्छौँ, हामी इन्डिभिजुअल भेट्छौँ। अघि जसरी इन्डिभिजुअल तपाईँको केही सेसन उहाँले चलाउनुभयो, त्यसरी नै फिल्मका विषयमा हामी इन्डिभिजुअल बसेर इन्डिभिजुअल तरिकाले हामी काम गर्छौँ र आगामी दिनमा फेरि पनि उहाँलाई यो क्षेत्रमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
रस हुन्छ, यही बोलीमा रस हुन्छ, यही बोलीमा रस। अब कलाकारको बिचमा आएपछि अलिअलि धोत्रे स्वर भए पनि गाउनु पऱ्यो भनेर मैले सुरु गरेँ। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अहिले मनोज पण्डितज्यूले बोलेका कुरा एउटा राजनीतिक क्षेत्रको साहित्य कला क्षेत्रको एउटा दर्शनै उहाँले व्यक्त गर्नुभयो। यही विषयलाई सुरुवात गरेर म यो पनि आउने गरी एउटा लेख पनि लेख्छु म। अब आज साह्रै महत्त्वपूर्ण काम भएको छ। इटहरीलाई उठाउने, कोशीलाई उठाउने, जगाउने, बिउताउने काम भएको छ। अब यस्ता काममा म चाहिँ के भन्छु भने कम्तीमा कान दिउँ, ध्यान दिउँ, मन दिउँ, क्या केही सकिँदैन थपडी मारौँ, प्रचार गरौँ, स्याबास दिउँ, धन्यवाद दिउँ, राम्रा कामलाई प्रोत्साहित गरौँ भन्ने मनसाय मेरो हो। विराटनगरमा कार्यक्रम थियो, त्यो सकेर यहाँ आउँदाखेरि यो कार्यक्रममा चाहिँ के भन्दाखेरि उपस्थित हुन पाइयो, बहुतै खुसी लागेको छ। सिने जगतका व्यक्तित्वहरू यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यो परिवर्तित नेपालको अनुहार झल्किने खालको फिल्म निर्माण गर्ने, चलचित्र निर्माण गर्ने कुरा भइरहेको छ। म नेपाली सिनेमा प्रायः हेर्छु, पहिले पहिले खुब हिन्दी हेरिन्थ्यो, अहिले नेपाली सिनेमा नेपाली जस्तै नेपाली जस्तै भएको छ र नेपाल र कोशी प्रदेश चाहिँ नेपाली सिनेमाको उर्वर भूमि पनि हो। यो तपाईँको के भन्दाखेरि भारी टकामा बिक्री हुन पनि सक्छ, तर त्यसमा कलाकारिता, म आफै पनि अनुहार चाहिँ अलिकति पर्या भए त म पनि नायक हुन्थेँ होला, अनुहार चाहिँ अब बत्ती गुङ्गा परेको छ। त्यसो भएको हुनाले यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामनासहित एउटा विषय म तपाईँहरूलाई भन्छु, कमरेड महाराज भन्ने एउटा कथा लेख्दैछु। त्यो विषय पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ। कमरेड महाराज, कमरेड भन्छ महाराज फर्किया छ, श्री 5 हो कि श्री 3 हो कि श्री 6 हुन तयार पनि देख्छु म। त्यस कारणले यहाँ पनि अलिअलि मर्मत गर्नुपर्छ कि भन्ने लागेको छ र एउटा कार्यक्रमको सफल त भइसकेको छ। आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।